कार्यक्रमको शुभारम्भ आसन ग्रहणबाट जोड्न चाहन्छु। कुनै पनि सभा समारोहमा अध्यक्षताको अति नै महत्त्वपूर्ण स्थान रहने हुँदा आजको यस भवन समुद्घाटन कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि पोखरा महानगरपालिका वडा कार्यालय 1 का वडाध्यक्ष श्री सहारा प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमतिले कार्यक्रम अगाडि बढाउन चाहन्छु। यसै गरी आजका प्रमुख अतिथि एवं आजका यस कार्यक्रमका मुख्य आकर्षक अनि हाम्रो सानो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै आफ्नो व्यस्तताको बावजुद पनि कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि आफ्नो गरिमामय उपस्थिति जनाइदिनुहुने आजका प्रमुख आमन्त्रित व्यक्तित्व मृदुभाषी आदरणीय श्री धनराज आचार्यज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पोखरा महानगरपालिकाका उपप्रमुख श्री मन्जु देवी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री मुक्तिराम अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि क्षेत्रीय वन कार्यालयका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि संविधान सभा सदस्य माननीय श्री शारदा पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पोखरा महानगरपालिका कार्यालयका प्रवक्ता एवं वडा नम्बर 25 का वडाध्यक्ष श्री मोतीलाल तिमिल सिन्हाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पोखरा महानगरपालिका स्तरीय नेपाली काङ्ग्रेस दलका नेता एवं वडा नम्बर 2 का वडाध्यक्ष श्री दिवसमान प्रधानाङ्गज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पोखरा महानगरपालिका स्तरीय नेकपा एमाले दलका नेता एवं वडा नम्बर 17 का वडाध्यक्ष श्री राधिका कुमारी साईज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पोनपा स्तरीय नेपाली काङ्ग्रेस दलका उपनेता एवं वडा नम्बर 27 का वडाध्यक्ष श्री पूर्णबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पोनपाका पोखरा महानगरपालिकाका पूर्व मेयर भोला थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति श्री सरुभक्त श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका पूर्व चित्रकला विभाग प्रमुख श्री रमेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पृथ्वीनारायण क्याम्पसका प्रमुख प्राध्यापक डाक्टर श्री हरिबहादुर पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बौद्धिक व्यक्तित्व प्राध्यापक डाक्टर श्री विश्व कल्याण पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पृथ्वीनारायण क्याम्पस राजनीतिक शास्त्रका प्रमुख प्राडा श्री भीमनाथ बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पृथ्वीनारायण क्याम्पस राजनीतिक शास्त्रका प्राध्यापक श्री उमानाथ बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि कन्या क्याम्पसका प्रमुख श्री सुरेश कुमार मानन्दरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी पृथ्वीनारायण क्याम्पसका सहायक प्रमुख महेश्वर पोखरेलज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पोखरा महानगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू क्रमशः पोखरा महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री प्रकाश मान उदासज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पोखरा महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री देवकृष्ण पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री विष्णु प्रसाद बरालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पोखरा महानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष श्री गङ्गाबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि न्यायिक समिति पोखरा महानगरपालिकाका श्री आदरणीय कालिदास शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि वडा प्रहरी कार्यालय पोखरा 1 बगरका प्रमुख श्री रामप्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। पोखरा महानगरपालिका वडा नम्बर 1 का निवर्तमान अध्यक्ष श्री शारदा कुमारी पराजुलीज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पोखरा महानगरपालिकाका सम्पूर्ण नगर सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा महानगरपालिकाका सम्पूर्ण महाशाखा प्रमुखज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 1 का कानुनी सल्लाहकार श्री विष्णु प्रसाद अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 1 का पूर्व वडा अध्यक्ष श्री विश्वमोहन गौचनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि उपस्थित सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा यथास्थानमा आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दै आसन ग्रहणको क्रमलाई फेरि समयअनुसार जोड्नेछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आज हामी यस गरिमामय यस ऐतिहासिक अवसरमा यहाँ हामी उपस्थित भइरहेका छौँ। आज हामी सबैको लागि अत्यन्त हर्ष र गौरवको दिन हो। पोखरा महानगरपालिका वडा नम्बर 1 को नयाँ भवन उद्घाटन कार्यक्रम केवल एउटा भौतिक संरचनाको उद्घाटन मात्र नभई वडा कार्यालयको सेवा प्रवाह र अझ प्रभावकारी र व्यवस्थित, पारदर्शी र जनमुखी बनाउने महत्त्वपूर्ण यो कदम हो। यस भवन निर्माणका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा योगदान पुर्याउनुहुने सम्पूर्ण महानुभावहरू, योजना निर्माणमा संलग्न व्यक्तित्वहरू, प्राविधिक टोली, निर्माण व्यवसायी तथा सहयोगी सम्पूर्ण टोलवासी, वडावासी सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हामी यो नयाँ भवन उद्घाटनको साथै भवनसँगै अब हामी सेवाग्राहीहरू, नागरिकहरूले सहज र छिटो छरितो गुणस्तरीय सेवा प्राप्त गर्नुहुने विश्वास लिएका छौँ। यस वडा कार्यालय र नागरिक बीचको सम्बन्धलाई अझ सुदृढ बनाउँदै विकास, सुशासन र समृद्धिको यात्रामा थप ऊर्जा प्रदान गर्नेछ भन्ने विश्वास दिलाउँदै आजको यस महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिको लागि सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिजीहरू, सम्पूर्ण टोलवासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय वडा।
आजको हाम्रो विशेष कार्यक्रम रहेको छ समुद्घाटनको कार्यक्रम र आजका हाम्रा प्रमुख अतिथिज्यूलाई पानसमा दीप प्रज्वलन गर्नुका साथै शिलाको अनावरण गरी कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि वृक्षारोपण गरी रिबन काटेर कार्यालयभित्र प्रवेश गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यू एवं विशिष्ट अतिथिज्यू श्री मन्जुदेवी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र शिला अनावरणको क्रममा स्वस्तिक वाचनको लागि संस्कृत माविका 5 जना बटुकहरूलाई म हार्दिक अनुरोध गर्दछु। र सब उद्घाटनको कार्यक्रमको समुद्घाटनको समयमा सबैजनाले ताली बजाएर सहयोग गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु।
आजको संसारमा विध्वंसको थुप्रै दृश्यहरू हामीले फेसबुक मार्फत अथवा विभिन्न सञ्चारका माध्यमबाट हामीले सुन्दै आएका छौँ। तर हाम्रो जन्मस्थल वडा नम्बर 1 मा बुद्धले निर्वाण प्राप्त गरे जस्तै जस्तै जनताको सेवामा समर्पित हुनको निम्ति निर्माणको यो ठुलो वडा कार्यालयको समुद्घाटन भएको छ। म आफ्नो जन्मस्थानको यो वडा कार्यालय पहिलोचोटि समुद्घाटन भएको देख्न पाउँदा म ज्यादै खुसी छु। म वडा नम्बर 1 वासी कविता र चित्रकलाको विद्यार्थी रमेश श्रेष्ठ यहाँहरू सम्बन्धित सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हुन त यो बिरुवाको वृक्षारोपणको कल्पना पहिलेको वडा अध्यक्षले गर्नुभएको थियो र त्यो सपनालाई मिठो निद पोको पारेर अहिलेको वडा अध्यक्षले सुन्दर सपना साकार पार्नुभयो। यसका लागि नगरपालिकाका दलका सबै पार्टीका अध्यक्षज्यूहरूले पनि त्यत्तिकै भूमिका खेल्नु भएको छ र मुख्यतया मेयर उपमेयरको यो उहाँहरूले पुर्याउनु भएको यो सुन्दर योगदानप्रति कृतज्ञता ज्ञापन गर्दै म पुनः यहाँहरू वडावासीको तर्फबाट यहाँहरू सबैप्रति कृतज्ञता ज्ञापन गर्दै हाम्रो वडा कार्यालयको समुद्घाटनको अवसरमा पाल्नुहुने सबैप्रति हार्दिक अभिनन्दन व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र धेरै धेरै शुभकामना, शुभकामना, शुभकामना।
यसै गरी शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि पोखरा महानगरपालिका वडा नम्बर 1 का निवर्तमान अध्यक्ष श्री शारदा कुमारी पराजुलीज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
हामीले जुन वडा कार्यालय स्थापना गऱ्यौँ, पहिला देखेको सपना 8 वर्षदेखि हुन त पहिला 28 सालदेखि त हाम्रो यो वडा कार्यालय कसरी बन्यो भन्ने इतिहासलाई पछाडि नजाउँ र विभिन्न किसिमका चुनौतीहरू पार गर्दा गर्दै पनि यहाँसम्म आएर हामीले आज यो समुद्घाटन कार्यक्रम गर्न पाएकोमा हामी वडावासी सम्पूर्णलाई बधाई छ। र यो योजना बनाउने जुन निर्माण गर्नको लागि योजना बनाउनु हुने मेयर, उपमेयर र कार्यपालिकाका सम्पूर्ण सदस्यहरू र प्रशासकीय अधिकृत र योजना आयोगका सम्पूर्णहरूलाई म आभार प्रकट गर्न चाहन्छु। र सुशासनको लागि भवन एउटा इँटाले बनेको एउटा घर हो, के हो र भन्न भन्दा नि नागरिकहरूलाई सुशासन दिनको लागि, असल सेवा दिनको लागि राम्रोसँग सुशासन होस् र हाम्रा नागरिकहरूले चाहेको विकासभन्दा पनि सुशासन र सहजीकरणको लागि अहिलेका भएको आन्दोलन त्यही हो जस्तो मलाई लागेको छ। हामीले सुशासनको लागि र समृद्धिको लागि यो जुन भवन बनेको छ यसमा सहभागी हुने, सहयोग गर्ने सम्पूर्णलाई म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र आयोजकलाई आफ्ना भनाइ राख्ने अवसर दिनुभएकोमा पनि बधाई दिन चाहन्छु। र सपना देखेका थियौँ, त्यो सपना पुरा भयो। हामी वडावासी, नगरवासी सम्पूर्णलाई आभार प्रकट गर्दै धन्यवाद भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
आज भव्य रूपले हाम्रो वडा नम्बर 1 को कार्यालय उद्घाटन भएको छ। सफलताको शुभकामना। यो कार्यालयले नागरिकहरूको आवश्यकता र कामलाई सहज रूपले कार्य सम्पादनमा सहज हुनेछ र फराकिलो ठाउँ र सबै नागरिकहरूको कामहरूलाई प्रत्यक्ष नजिकबाट काम गर्ने वडा कार्यालय भएको हुँदा यसले भौतिक रूपले महत्त्वपूर्ण काम गर्नेछ भने सुशासनको हिसाबले यहाँ काम गर्ने कार्य सम्पादनमा हामी सहजीकरण गर्ने कुराहरूमा वडा अध्यक्षज्यूको टिम लगायत हाम्रो सम्पूर्ण कर्मचारीवर्गहरूले त्यही किसिमको नागरिकको अपेक्षा अनुसारको सेवा हामीले प्रदान गर्नेछौँ भन्ने मैले आशा लिएको छु। र धेरै कुरा हाम्रो प्रमुखज्यूले भन्नु नै हुनेछ भने अहिले हामी हाम्रो काम करिब करिब हामी 3 वर्ष पुरा भएर 4 वर्षको एउटा रफ्तारमा छौँ। त्यही काम गर्ने क्रममा हिजोका कामहरूलाई चाहिँ निरन्तरता दिँदै र यसलाई पूर्ण रूपले करिब करिब सबै कामहरू हाम्रा इन्डिङ पोइन्टमा आएका छन्। भर्खरै हामीले वडा नम्बर 17 को वडा कार्यालय समुद्घाटन गरेका छौँ भने आज वडा नम्बर 1 को कार्यालय समुद्घाटन गरेका छौँ। त्यहाँभन्दा अगाडि वडा नम्बर 5, वडा नम्बर 8 यही हाम्रै पहल र के अरे कार्य सम्पादनमा अगाडि जाओस् भन्ने हेतुका साथ महानगरकै बजेटले हामीले सम्पन्न गरेका थियौँ। तर धेरै वडा कार्यालयहरू सम्पन्न भएका छन् र यो 23 र 24 गतेको एउटा आन्दोलनले जुन वडा 26वटा वडा कार्यालय हाम्रा चाहिँ आगलागी भएका थिए, जुन अहिले हामी केही आंशिक र केही पूर्ण रूपले केही बन्दै छन् भने यो यहाँको एक नम्बर वडा कार्यालय पनि चाहिँ अछुतो रहेको थिएन, असहज भएको थियो। हामी 2-3 पटक निरीक्षणमा पनि आएका थियौँ कसरी काम गर्ने भनेर। अब यो नयाँ वडा कार्यालयले नै अगाडि बढाउने किसिमले चाहिँ त्यो एउटा पुनः निर्माण र मर्मत अगाडि बढाउने र यसलाई अगाडि लाने भन्ने हाम्रो एउटा निर्णय अनुसार यो अगाडि बढेको छ भने धेरै वडा कार्यालयहरू बनेका छन्। नागरिकलाई सहज होस् कार्य सम्पादनमा भनेर यो वडा कार्यालय पनि आज समुद्घाटन भएको छ। यो वडा कार्यालय असाध्यै नागरिकमुखी होस् भन्ने शुभकामना दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
कार्यालयहरू भनेको पोखरा महानगरपालिका भनेको वास्तवमा यो जनताको कार्यालय हो, जनताको घर हो, जनताको गुनासो दुखेसो समस्या सुनाउने थलो हो। जनताका सेवाका लागि, जनताका समस्याका लागि अहोरात्र खटिने हामी सबै जनप्रतिनिधिहरू एक ठाउँमा बसेर काम गर्ने हो। त्यस कारणले गर्दा यो भवनको संरक्षण गर्नु, यो भवनको सुरक्षा गर्नु तपाईँ हामी सबै आम नागरिकको, वडावासीको कर्तव्य हो, दायित्व हो। यो घर पनि तपाईँ हाम्रै हो। जसरी तपाईँ हाम्रो घरमा कुनै घटना घट्यो, दुर्घटना भयो भने हामीलाई पीडा हुन्छ, त्यस्तै पीडा यो भवनमा केही भयो भने तपाईँ हामीलाई हुनुपर्छ। किनभने जनताको भवन हो, जनताको सुख दुःख रगत पसिना र तपाईँले नै दिएका सेवा प्रवाहबाट आएका स्रोतबाट, आर्थिक स्रोतबाट यो भवन निर्माण भएको छ। त्यस कारणले गर्दा यो भवन जनताको भवन हो, यो भवन जनताको घर हो। यो जनताको भवन र जनताको घरको संरक्षण गर्नु, यसलाई चाहिँ सुरक्षित राख्नु तपाईँ हाम्रो कर्तव्य हो। फेरि पनि भाद्र 23 र 24 गते जस्तो कहाली लाग्दो अवस्था नआओस्। त्यस्तो अवस्था कथन कथन आयो भने अब तपाईँ हामीले भवनको सुरक्षाको लागि, महानगर वडाको सुरक्षाका लागि अब तपाईँ हामी अगाडि सर्नुपर्ने, बढ्नुपर्ने आजको अवस्था छ। हो, मुलुकमा धेरै ठुला ठुला परिवर्तनहरू 10-12 वर्षमा हुँदै गर्छन्, त परिवर्तनको पनि हद हुन्छ, सीमा हुन्छ। त्यस कारणले गर्दा यतातिर पनि हामीले ध्यान दिनुपर्छ। कता कता त्यो अवस्थाको कुरा हामीले सुन्यौँ भने, भादो 23 र 24 को कुरा सुन्यौँ भने मनै श्रिङ्ग भएर कता कता मन भारी भएर गहभरि आँसु आउँछ। त्यस्तो कहाली लाग्दो अवस्थालाई पनि तपाईँ हामीले हेऱ्यौँ, देख्यौँ।
र तपाईँ हामीले त्यसैलाई टिकटक बनाएर भिडियो बनाएर हामी हेऱ्यौँ। तर म भगवान्सँग प्रार्थना गर्छु, आज अत्यन्त नै पवित्र दिन, अक्षय तृतीयाका दिन, आजको दिन सबै कुरामा सायद हेर्नु परेन, सबै कुरालाई शुभ दिन हो। अत्यन्त शुभ दिनमा हामी सबैलाई भगवान्ले आशीर्वाद दिउन्, राम्रो कार्यमा हिँड्नका लागि हामीलाई प्रेरणा दिउन्, जनताको लागि, जनताको सेवाका लागि हिँड्नलाई हामीलाई प्रेरणा दिउन् भनेर मैले भगवान्सँग प्रार्थना गर्न चाहन्छु। हामी पोखरा महानगरपालिकाका सबै जनप्रतिनिधिहरू पोखरा महानगरपालिका बनाउनुपर्छ भनेर हामी लागेका छौँ। त पोखरा महानगरपालिका बनेको हुँदै गरेको हामीले देख्छौँ। त कता कता काम गर्दै जाँदाखेरि पनि हामीले गलत कुराहरू सोसियल मिडियामा हामीले राख्छौँ, हेर्छौँ, तर राम्रो काम हामीले गर्छौँ। कमसेकम हामी ती वीर गोर्खाली नेपालीका छोराछोरी हौँ, हामी इमान्दार पवित्र एउटा कर्तव्यनिष्ठ नेपालीका छोराछोरी हौँ। त्यस कारणले गर्दा पोखरा महानगरपालिकाले वडाहरूले गरेका इमान्दार कुराहरू, राम्रा कामहरूलाई तपाईँले राम्रो काम गर्यो भनेर भनिदिनु भयो मात्रै भने पनि मलाई लाग्छ पोखरा महानगरपालिकाले हामी निर्वाचित भएर आएको 2079 सालदेखि आजको दिनसम्म हामीले 79 दिन आजको त्यो इतिहासका पानाहरू पल्टाएर हामीले हेऱ्यौँ भने हिजोको दिनभन्दा धेरै काम गरेको जस्तो लाग्छ। म उदाहरण दिन चाहन्छु, आजभन्दा पहिला पोखरा महानगरपालिकामा योजना बनाउँदाखेरि, कार्यक्रम बनाउँदाखेरि सबै योजनाहरू कार्यक्रमहरू महानगरमा रहन्थ्यो, महानगर रहन्थ्यो। हामी आइसक्यो हामीले भन्यौँ होइन, अब यो विकेन्द्रीकरण हुने जनताको घर घरमा पुग्नुपर्छ, जनताको सेवा विकास निर्माण गरेर वडा वडा पुग्नुपर्छ भनेर भनिसकेपछि हामी आए पश्चात मलाई लाग्छ 70-80% योजनाहरू, बजेटहरू प्रत्येक वडा वडा पुगेका छन्। त्यस कारणले गर्दा हिजोभन्दा अहिले आएका जनप्रतिनिधिले धेरै ठाउँमा तपाईँले हेर्नुभएको छ, धेरै कामहरू भएका छन्। चाहे हिजो जनताहरूले जनसहभागिता राख्दाखेरि हिजो 30% 40% जनसहभागिता राखिन्थ्यो, तर हामीले आएपछि भन्यौँ यो अलिकति कता कता वडावासी जनताले गाह्रो भयो कि, त्यसले गर्दाखेरि यसमा पनि हामीले मध्यनजर गरेर राख्नुपर्छ, यसलाई पनि हामीले विचार गर्नुपर्छ भनेर 30% जनसहभागितालाई हामीले 15%मा झार्यौँ र 20% जनसहभागिता हामीले 10%मा झार्यौँ। किनभने हामी तपाईँहरूले निर्वाचित भएर पठाएका हामी तपाईँहरूको प्रतिनिधि हौँ, तपाईँहरूको जनता हौँ। हामी कुनै सेवक, हामी कुनै तपाईँको सेवक हौँ, हामी कुनै राजा महाराजा, हामी मन्त्री प्रधानी हौँ। हामीलाई तपाईँहरूले जनताले चुनेर पठाएको, काम गर्नलाई पठाएको, तपाईँहरूले आफ्नो कामका लागि, तपाईँहरूको दुःख सुखमा मलमपट्टि लगाउनको लागि, तपाईँहरूको हर समस्यामा, हर अप्ठ्यारोमा गाँठो फुकाउनको लागि, तपाईँहरूको समस्यामा सँगै सँगै हिँड्नका लागि प्रेरण गरेर, प्रण गरेर हामी एकताबद्ध रूपमा हामी अगाडि आएर जुन विश्वास र आस्थाले तपाईँलाई मत दिएर, तपाईँ हामीलाई मत दिएर जसरी तपाईँले हामीलाई निर्वाचित गरेर पठाउनु भयो, त्यो कुरालाई हामीले सधैँ सधैँ स्मरण गर्नुपर्छ, हृदय गर्नुपर्छ। त्यसकारण म आजको यो पवित्र दिनमा म फेरि पनि भन्न चाहन्छु, हामी सबै जनप्रतिनिधिहरू, हामी सबै पोखरावासी नगरवासीहरू, सबै एक नम्बर वडावासीहरू एकताबद्ध रूपले विकास र निर्माणका काममा वडाहरूले महानगरले गरेको काममा सहयोग गरेर होस्यमा हाँस्य गरेर लागौँ। मुलुकमा हुने जस्तासुकै परिवर्तनहरूलाई पनि हामीले अगाडि लाग्नुपर्छ र आएका चुनौतीहरूलाई हामीले सामना गर्दै अगाडि जानुपर्ने हाम्रो दायित्व। यिनै कुरा राख्दै म फेरि पनि यो अत्यन्त नै महत्त्वपूर्ण भवन, जनताको भवन, जनताको घर, प्रत्येक जनताका वडा नम्बर 1 का प्रत्येक समस्या समाधान गर्नका लागि, काम गर्नका लागि, सेवा दिनलाई बनाएको यो पवित्र भवन भएको हुनाले यो भवनको उत्तरोत्तर प्रगतिको कामलाई कामना गर्दै आज यो अत्यन्त महत्त्वपूर्ण दिन शुभारम्भको दिनमा सबैलाई धन्यवाद दिँदै विशेष गरी एक नम्बर वडाका वडा अध्यक्ष सारा प्रधान लगायत सबै वडा सदस्यहरू, यहाँका पूर्व जनप्रतिनिधिहरू, सबै यहाँका वडावासीहरू, सबै दाजुभाइ दिदीभाइलाई फेरि पनि यहाँलाई बधाई र शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
वडा नम्बर 1 को नयाँ भवन हामीले भर्खरै उद्घाटन गरिसकेका छौँ। र पोखरा महानगरपालिका, तपाईँ हाम्रो सहर पोखरा क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो, जनसङ्ख्याको हिसाबले दोस्रो ठुलो, सँगसँगै गण्डकी प्रदेशको मात्रै राजधानी नभएर यो साहित्य, कला, पर्यटनको पनि राजधानी हो यो सहर। र यो सहरमा तपाईँ हामीलाई थाहा छ, यो महानगरपालिकामा 33वटा वडाहरू छन् र 33वटा वडाहरूमध्येको आजको यो 1 नम्बर वडाको वडा कार्यालय भवन भर्खरै उद्घाटन भएको छ। सबैभन्दा पहिला त यो सुखद अवसरमा यहाँको वडा अध्यक्ष, जनप्रतिनिधि साथीहरू, वडा कार्यालयको कर्मचारी मित्रहरू र वडावासी सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यो नयाँ कार्यालय भवनबाट तपाईँहरूले नयाँ विचारका साथ अझै प्रभावकारी ढङ्गले आफ्नो सेवाहरू दिन र लिन सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। निकै पहिला चाहिँ निकाय हुने बेलामा हाम्रो यो वडा कार्यालय अलि उतापट्टि टुँडिखेलको तल थियो, साह्रै साँघुरो थियो।
र त्यो पछि केही समयपछि दोस्रो कार्यकालमा चाहिँ शारदाजी अध्यक्ष हुने बेलामा यो पल्लो बिल्डिङमा चाहिँ हामीले यो वडा कार्यालय चाहिँ यहाँ सारेको थियो। तर त्यो बिल्डिङ पनि वडा कार्यालयबाट दिने सेवाको लागि चाहिँ पर्याप्त चाहिँ कोठाहरू थिएन। त्यसैले अहिले यो नयाँ भवन बनेको छ। यो नयाँ भवन भनेको हामीले कसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ भनेदेखि यो भवन केवल सिमेन्ट, ढुङ्गा, इँटा, छतले बनेको होइन। यो भवन तपाईँ हाम्रो आस्था, विश्वास र प्रतिबद्धताको प्रतीक हो भनेर हामीले बुझ्न पर्ने हुन्छ। यति मात्रै होइन, यो भवन भनेको इमान्दारिता, होइन, अनुशासन, सुशासन, पारदर्शिताको हिसाबले पनि यो दिने चाहिँ तयारी गर्ने त्यो खालको अवस्था सिर्जना गर्ने थलो हो भनेदेखि विकास निर्माण सँगसँगै धेरै कुराहरू छन् यो कार्यालयबाट दिने। यो वडालाई समृद्ध बनाउने विषय, यो वडा समृद्ध भयो भने अरू वडाहरू पनि समृद्ध भयो भने पोखरा महानगरपालिका समुन्नत पर्यटकीय पोखरा बन्छ। त्यसैले पनि यो महत्त्वपूर्ण भवनको आज उद्घाटन भएको छ। र पहिला के थियो भनेदेखि निकाय हुने बेलामा मलाई लाग्छ झन्डै 4000 जति स्थानीय निकायहरू थियो भनेदेखि 36,000 भन्दा बढी वडा कार्यालयहरू थियो, तर खासै त्यस्तो जिम्मेवारी थिएन। तर अहिले सङ्घीय शासन व्यवस्था आइसकेपछि अहिले देशमा 753वटा स्थानीय पालिकाहरू छ र त्यो 753वटा पालिकाहरूमा 6743वटा वडाहरू छन् र वडाहरूलाई विशेष गरेर धेरै अधिकारहरू दिएको छ, जुन कुरा तपाईँ हामीले स्थानीय सरकार सञ्चालन ऐनको दफा 12मा क देखि ङ सम्म दिएको छ भनेदेखि गमा चाहिँ 41वटा विकासको कार्यहरू दिएको छ, ङमा चाहिँ वडा अध्यक्षहरूलाई 35वटा सिफारिस गर्ने विषयहरू दिएका छन् भने यसरी धेरै अधिकारहरू दिएको छ भने पोखरा महानगरपालिकाले यसलाई अझै वडा कार्यालय भनेको नजिकको, सबैभन्दा नजिकको सरकार हो भन्ने कुरालाई चाहिँ प्राथमिकतामा राखेर अझै धेरै अधिकारहरू दिएको छ। राजस्व सङ्कलन गर्ने, खर्च केन्द्रदेखि लिएर होइन, यहाँ मेलमिलाप केन्द्रदेखि लिएर वडा अध्यक्षको अध्यक्षतामा योजना अनुगमन, बजार अनुगमन, होइन, मेलमिलाप केन्द्र, धेरै कुराहरू, धेरै अधिकारहरू हामीले वडाहरूलाई दिइसकेका छौँ। अब यो वडालाई समृद्ध बनाउने, यो वडालाई विकास गर्ने भनेको वडाको जनप्रतिनिधिले मात्रै होइन, तपाईँहरू भनेको सहयोगी हातहरू, तपाईँहरूको साथ समन्वय, तपाईँहरूसँग समन्वय गरेर तपाईँहरूको साथ सहयोगमा नै यो वडा समृद्ध हुन सक्छ। यो वडा समृद्ध भयो भने, मैले अघि नै भनिसकेको छु, वडाहरू समृद्ध भयो भने पोखरा महानगरपालिका अहिले पोखरा महानगरपालिकालाई समुन्नत पर्यटकीय पोखरा बनाउने अभियानमा छ। त्यो अभियानको गन्तव्यमा पुग्न सकिन्छ। र मैले यति कुरा भने किनभनेदेखि यो आज हामी खुसी साटसाट गर्ने सन्दर्भ पनि हो, शुभकामना साटसाट गर्ने, बधाई दिने सन्दर्भ पनि हो। त्यसैले यहाँहरू सबैजनालाई बधाई तथा शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
स्वयंसेविका स्वास्थ्यका गहना, नयाँ वर्ष दाइ छ शुभकामना रे लै सल। स्वागत गर्छौँ यहाँ आउने पाहुनालाई, सुरु गर्छौँ दाइ सानो गीत गाउनलाई रे लै सल। वडा भवन उद्घाटन भएको छ, यसमा हामीलाई दाइ क्या खुसी लागेको छ रे लै सल। हाम्रो वडा छ साह्रै रमाइलो, सेवा मालो गरी काम गर्नेछौँ, साथ सपोर्ट दाइ अगाडि बढ्नेछौँ। रेलै सल विकास गरी सब कुना कुना हाम्रो वडा दाइ बनाऊ है नमुना रेलै सल। धन्यवाद, नमस्कार।
भवनको समुद्घाटन कार्यक्रममा हामी छौँ। यस महत्त्वपूर्ण समारोहका अध्यक्ष तथा आजको यो कार्यक्रमका सभापति सारा प्रधानज्यू, महानगरपालिकाका श्रद्धेय उपप्रमुखज्यू, महिला स्वास्थ्य स्वयंसेविका तथा कर्मचारी मित्रहरू, यहाँहरू सबै आज हामी सबै खुसीको क्षणमा छौँ। आज अक्षय तृतीयाको दिन। आज कुनै पनि काम गर्दाखेरि साइत हेर्नु पर्दैन भन्ने हाम्रो नेपाली परम्परामा पनि छ। अर्को कुरा अक्षय हुने है, क्षय नहुने, आज जे काम सुरु गर्नुहुन्छ त्यस्तो भन्ने एउटा पुरानो परम्पराका बीचमा हामी यो पवित्र दिनमा आज वडा नम्बर 1 को कार्यालय समुद्घाटन गरिरहेका छौँ। यहाँसम्म साथ सहयोग दिएर आउनुहुने सबैप्रति म हार्दिक सम्मान र अभिवादन गर्छु र धन्यवाद दिन चाहन्छु। गत वर्ष हामीले महानगरपालिकाका 33वटै वडा र महानगरपालिकाको प्रमुख प्रशासकीय बिल्डिङ एकसाथ अब कम्प्लिट गर्ने भनेर हाम्रो नीति कार्यक्रममा राखिकन अगाडि बढायौँ। वडा नम्बर 9 र वडा नम्बर 6 बाहेक महानगरपालिकाका सबै वडाको आफ्नो वडा कार्यालयहरू निर्माण भइसकेका छन्। वडा नम्बर 9 र वडा नम्बर 6 मा कहाँ बनाउने भन्ने कुरा हामीले निर्कुल गर्न नसकेको कारणले गर्दा दुईटा वडा बाँकी छन्। मलाई लाग्छ त्यसमा पनि हामी यो वर्ष त्यसको उचित ठाउँ खोज्नेछौँ भने महानगरपालिकाको आफ्नो प्रशासकीय बिल्डिङ जो धेरै पुरानो पनि भएको थियो त्यसलाई अस्तिको जेनजी मुभमेन्टका बेलामा प्रवेशै गर्न नमिल्ने गरी पूर्ण रूपमा क्षति भएको छ। त्यो भएको अवस्थामा त्यही ठाउँमा बनाउने वा अर्को ठाउँमा बनाउने भन्ने बारेमा विगत केही समयदेखि हामी छलफलमा छौँ। 2 वर्ष अगाडि नै हामीले पोखरा महानगरपालिकाको प्रमुख प्रशासकीय बिल्डिङ वडा नम्बर 17 को कार्यालय, अहिले नयाँ 17 को नयाँ कार्यालय भएको सँगै उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको 43 रोपनी जमिनमा त्यहाँ महानगरपालिकाका सबै कार्यालयहरू त्यहीँ अट्ने गरिकन बनाउनुपर्छ भनेर एउटा निर्णय प्रोसेसमा छ। म आशा गर्छु पुरानै ठाउँमा बन्न सक्ने अवस्था प्राविधिक हिसाबले बन्यो भने बाहेक पनि हामीले त्यसको अल्टरनेटिभ कुरा गरेका छौँ र कस्तो बिल्डिङ बन्ने भन्ने कुराको प्राविधिक टुङ्गो पनि लगाइसकेको अवस्था छ र महानगरपालिकाका सबै वडाहरूको वडा कार्यालयहरू पनि यो कार्यकालमा सम्पन्न गर्ने योजनामा हामी छौँ। झट्टै हेर्दाखेरि चाहिँ यो वडा कार्यालयका लागि हामीले 3 करोड 28 लाख रुपियाँको लागतमा यो वडा कार्यालयको सुरुवात भएको हो। त्यसमा कन्ट्र्याक्टरले के कति पर्सेन्ट घट्नुभयो र कतिमा सम्झौता गर्नुभयो त्यसको कुरा आज केही टेक्निकल कारणले हाम्रो यहाँ आउनुपर्ने इन्जिनियर साहब आइपुग्नु भएन। डिटेलमा यसको वडा कार्यालयले पब्लिक गर्ने नै छ। 3 करोड 28 लाखको लागतमा यसको टेन्डर प्रक्रिया अगाडि बढेको थियो र त्यसमा निर्माण कम्पनीले 2080 साल 12 महिना 15 गते, 2080 सालको 12 महिना 15 गते सम्झौता गरेर सम्पन्न गर्नु पर्ने मिति 2082 सालको 9 महिना 30 गते थियो। 9 महिना 28 गते नै उहाँले यसको सम्पन्न गर्नुभएको छ। सम्पन्न गर्ने मितिभन्दा पहिला नै यसको टाइममा नै सक्नु भएको छ। म निर्माण कम्पनी निर्माण व्यवसायी एसबी कन्स्ट्रक्सन पोखरालाई पनि म धन्यवाद दिन चाहन्छु महानगरपालिकाको तर्फबाट। आज उहाँलाई पनि हामीले अनर गर्ने प्रोग्राम थियो।
काम विशेषले उहाँ पोखरा बाहिर रहनुभएको भन्ने जानकारी भयो। त्यति हुँदा पनि म यो निर्माण कम्पनी र उहाँको टिमलाई धन्यवाद र बधाई दिन चाहन्छु। आदरणीय यस वडामा रहनुभएका सबै समादरणीय व्यक्तित्वहरू, अहिले म यहाँ आउने बेलामा हाम्रो संविधान सभाका मान्य सदस्यज्यूले यो अहिलेको हिजो अस्तिदेखिबाट आएको सूचनाका सन्दर्भमा पनि केही बोल्ने हो कि भनेर ध्यान आकर्षण गराउनु भएको छ। यसमा हामी अलिकता अलि छिटो चर्चा र परिचर्चा पनि गरिरहेको अवस्था छ। नेपालको वर्तमान संविधानले राज्य पुनर्स्थापना पछाडि 753वटा पालिकाहरू निर्माण गरेको अवस्थामा त्यसको यदि सीमा र अरू कुराहरू परिवर्तन गर्नु पर्यो भने 20 वर्षपछि त्यसलाई गर्न सकिने भनेर लेखेको छ। अहिले सङ्घीय मन्त्रालयले एउटा सूचना जारी गरेको छ, सातै प्रदेशका मुख्यमन्त्रीहरूलाई सम्बोधन गरेर। त्यसभित्र पनि केही नमिलेका कुराहरू छन् भने वडाका सिमानाहरू नमिलेका छन्, सेवाग्राहीहरूले घर एक ठाउँमा नजिकै छ तर त्यहाँबाट अरू धेरै घन्टा पर चाहिँ जानुपर्ने अवस्था छ भने जिल्लाको सिमाना परिवर्तन नहुने गरिकन वडा र अरू पालिकाहरूका सन्दर्भमा चाहिँ छलफल गर्न सकिने एउटा सूचना जारी गरेको छ। हामीले पोखराभित्र यदि यसलाई अझै अगाडि गएर संविधान संशोधनको तहसम्म पुगिकन हाम्रा स्थानीय तहहरूको पनि पुनर्संरचना हुने अवस्था हो भने कास्की जिल्लाका लागि चाहिँ थप छलफल गर्नुपर्छ भनेर त्यो एउटा छलफल गर्नुपर्ने अवस्थामा हामी पुगेका पनि छौँ। म यहाँहरूलाई ध्यान आकर्षण गरौँ, देशभरिमा 4वटा मात्रै पालिका भएको जिल्ला मनाङ हो। त्यसपछि 5वटा मात्रै पालिका भएको सङ्ख्या असाध्यै कम छ, त्यो मध्ये 5वटा पालिका भएको कास्की हो। जबकि 3वटा निर्वाचन क्षेत्र, 3जना सङ्घीय संसदका लागि 3जना मान्य सदस्यहरू निर्वाचित हुने र जनसङ्ख्याका हिसाबले पनि एउटा राम्रो उपस्थिति रहेको जिल्ला। अब के कारणले हो हामीले यसलाई चाहिँ सुरुको बेलामा स्थानीय तह निर्माण गर्दाखेरि जम्मा 4वटा गाउँपालिका र एउटा महानगरपालिका बनाएछौँ। त्यसले हाम्रा कतिपय भूगोलका कारणले गर्दा पनि हाम्रा महानगरपालिकाका धेरै वडामा वडा कार्यालयसम्म पुग्नका लागि धेरै गाह्रो पनि छ। साबिकको उपमहानगरपालिकाभित्र त खास त्यो ठुलो समस्या छैन, होइन? वडा नम्बर 1 देखि 5 सम्म त अलि नजिक नजिक भयो कि वडा साना भयो कि भन्ने कुरा पनि छ भने वडा नम्बर 23 त ललितपुर महानगरपालिकाभन्दा सिँगै हाम्रो वडा ठुलो छ। वडा नम्बर 33 त्यसरी नै ठुलो छ। त्यस कारणले गर्दा यसलाई पुनर्विचार गर्ने हो भने मैले हिजो एउटा मेरो निजी विचार भनेर पनि पब्लिक गरेको थिएँ, छलफल भएर टुङ्गो नलागेसम्म त त्यो निजी नै रहन्छ। कम्तीमा कास्की जिल्लामा चाहिँ हामीले 7वटा पालिका बनाउनु उपयुक्त हुन्छ। एउटा महानगरपालिका, एउटा उपमहानगरपालिका, एउटा नगरपालिका र 4वटा गाउँपालिका गरिकन हामीले 7वटामा यसलाई विभाजन गर्न सक्यौँ भने अहिलेको भन्दा अझै चुस्त दुरुस्त सेवा प्रदान गर्न सकिन्छ भन्ने छलफलका लागि हामीले त्यसलाई अगाडि पनि सारेका छौँ। हेरौँ नेपाल सरकारले त्यो लेभलको अनुमति दिएर अगाडि बढ्यो भने आउने स्थानीय चुनावभन्दा अगाडि त्यो ठाउँमा पुग्न पनि सकिएला। त्यसका लागि म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अब बाँकी रह्यो वडा नम्बर 1 र समग्र पोखराभित्र हामीले यहाँको अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन योजना बनाएर हाम्रो महानगरपालिकाभित्रका चाहे त्यो भौतिक निर्माणको कुरा होस्, चाहे हाम्रो विकास निर्माण सँगसँगै शिक्षा, स्वास्थ्य, चेतना लगायतका विषयहरूमा महानगरवासीहरूलाई सेवा प्रदान गर्ने कुरा होस्, त्यसमा चाहिँ हामी एकसाथ नै अगाडि बढाएका छौँ। ठुला ठुला परियोजनाहरूदेखि लिएर वडाभित्र गर्नुपर्ने न्यूनतम कुराहरूलाई अगाडि बढाएका छौँ। अघि पनि कुरा चल्यो, हामीले माथिल्लो दिएन मात्रै भनेको अवस्थामा देशभरिका 753 पालिकाहरूमध्ये वडा तहमा सबैभन्दा धेरै अधिकार दिने पालिका पोखरा महानगरपालिका नै हो। तपाईँले वरपरका नगरपालिकाहरूमा हेर्नुभयो भने सानो कलम किनेको बिल पास गर्न पनि नगरपालिकामा जानुपर्ने अवस्था छ। पोखरा महानगरपालिका हो जहाँ 43वटा खर्च केन्द्र बनाएर हामीले जहाँ जहाँको जुन जुन वडाको खर्च गर्नुपर्ने हो त्यही वडामै त्यही वडा कार्यालयमै गर्न सकिने गरिकन अधिकार प्रत्यायोजन गरेको छ। चाहे घरको नक्सा पास गर्ने कुरा होस्, 1000 स्क्वायर फिटसम्मको घर चाहिँ सम्बन्धित वडामै गर्न सकिने गरिकन अधिकार प्रत्यायोजन गरेको छ भने अहिले हामीले एउटा अभियानका रूपमा आजबाट यहाँहरूले एउटा सूचना पनि महानगरको पाउनुहुनेछ। हामीले 2000 स्क्वायर फिटसम्मका जति पनि घर बिल्डिङहरू पास नभएको अवस्था छ। म अलिकति यसलाई थोरै यहाँहरूले बुझ्ने गरिकन ध्यान आकर्षण गरौँ। कहिले कहाँ निर्णय भएको मलाई थाहा छैन, हामीले खोज्दा पनि पाइएन। हाम्रो यहाँ पूर्व वडा अध्यक्षहरू मोतीमान शाक्यज्यू, हाम्रो उहाँहरूको पालाभन्दा पनि अगाडि हैन, भोला थापाज्यू मेयर हुनुभन्दा पनि अगाडिको पालादेखि अथवा 30-31 सालदेखि अहिलेसम्मको अवस्था हेर्दाखेरि यो 2.5 तलाभन्दा माथिको घर चाहिँ पास नहुने, सम्पन्न प्रमाणपत्र नदिने भन्ने कहाँ निर्णय छ भनेर हेर्दाखेरि खास देखिँदैन। तर परम्पराका हिसाबले चाहिँ 2.5 तलाभन्दा माथिका हाम्रा घरहरू सम्पन्न प्रमाणपत्र पाएको छैनन्। ब्याङ्कमा तपाईँ लोन लिन जानुभयो भने पनि अडिटर्सले अथवा चाहिँ भ्यालुएटरले 2.5 तलाभन्दा माथिको पास नगरेको अवस्था देखिन्छ। त्योभन्दा माथि उठेर हामीले आफ्नो जमिनभित्र, आफ्नो लाल पूर्जाभित्र आफ्नो घर बनाएका छौँ भने त्यसलाई सम्पन्नताको प्रमाणपत्र लिन जरुरी छ र त्यसलाई सम्पत्तिका रूपमा हजुरले ग्रहण गर्न पाउनुपर्छ। तसर्थ हामीले जति पनि ह्यासल छ, जति पनि समस्याहरू छन् तिनलाई चाहिँ 2000 स्क्वायर फिटसम्मको घरहरू चाहिँ जसको सम्पन्न प्रमाणपत्र छैन यहाँहरूले 12 देखि 19 गतेसम्म यसको प्रोसेस वडा कार्यालयमै गर्न सक्ने गरिकन हामीले क्याम्प सुरु गर्दैछौँ। 19 गतेभन्दा पछाडि तपाईँहरूले चाहिँ जे बाँकी रहन्छ त्यसलाई हामी पोखरा सभागृहभित्र एउटा अभियानकै रूपमा त्यसको विशेष कार्यक्षेत्र बनाएर सम्बन्धित विभागका इन्जिनियर साहबहरू राखेर यहाँहरूको घरको 5 तलासम्मको घरलाई चाहिँ सम्पन्न प्रमाणपत्र दिने गरिकन यदि हिजोको नक्सा छ भने त्यही नक्सालाई चाहिँ अहिले त्यसलाई एक्सेप्ट गरेर अहिलेको सिस्टममा राखेर, छैन भने घरको फेरि नक्सा बनाइकन चाहिँ सबै घरको सम्पन्न प्रमाणपत्र लिने र दिने क्रम अगाडि बढाउनेछौँ भने 5 तलाभन्दा माथिको हकमा त्यसलाई स्ट्रक्चरल इन्जिनियरले भेरिफाई गर्नुपर्ने, यो घर ठिक छ भनेर भन्नुपर्ने र केही अरू प्रोसेस पनि भएको हुनाले त्यसका लागि अर्को विधि एउटा थपिएको छ। त्यो गरेर अब यो अन्तिम पटक पोखराभित्रका 1,48,725 घरहरूलाई चाहे हिजो गाविस हुँदाखेरिको होस् चाहे उपमहानगरपालिका हुँदाखेरिको होस्, जहिले बनेको भए पनि हाम्रा सबै घरहरूलाई सम्पन्न प्रमाणपत्र दिने अभियानमा हामीले सुरु गरेका छौँ। यसमा यहाँहरू सबैले पनि मलाई किन चाहियो र मलाई लोन लिनु पनि छैन, होइन, मलाई घर बेच्नु पनि छैन भनेर आफ्नो घर सम्पन्न प्रमाणपत्र नलिकन बस्नुभयो भने त्यो तपाईँको घर हुँदैन। भोलि लाल पूर्जा तपाईँको हुन्छ, घर तपाईँको हुँदैन। त्यसो भएको हुनाले आफ्नो घरलाई सम्पन्नताको प्रमाणपत्र लिने कुरामा हेलचक्राइ नगरिकन यदि हिजो गरिएको छैन भने, एक तला मात्रै पास गरेर माथिको गरेको छैन भने पनि यो प्रोसेसलाई अगाडि बढाउनु होला। किन भन्दा हामी 1,48,725 घर छ महानगरपालिकाभरि, सबै घरलाई अब सम्पन्नताको प्रमाणपत्र दिने। यो भित्र फेरि केही केही मापदण्ड मिचेर बनेकाहरू पनि छन्। मापदण्डका सन्दर्भमा पनि हामीले प्रश्न पारेका छौँ, जहिले जुन जुन बेलामा बनेको छ त्यति बेलाको मापदण्डमा चाहिँ यदि सही ढङ्गले बनेको छ भने त्यसलाई पनि हामीले सम्पन्न प्रमाणपत्र दिन्छौँ। तर अहिले बनाउनु भएको छ तर पहिलाको मापदण्ड खोजेर भने नपाउने गरिकन यसको व्यवस्था भएको छ भने अर्कोतिर सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई र खास गरी आज यहाँ एक नम्बरको सबै अभिभावकहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ हामी सबै विधिको शासन भएको देशमा छौँ। हामीले जे काम गरिरहेका छौँ त्यसलाई कम्तीमा सम्बन्धित निकायमा दर्ता गरिकन, मेरो त सानो पसल हो, सानो व्यवसाय, यसलाई किन दर्ता गर्न पर्यो र भनेको नि कतिपय ठाउँमा देखिन्छ। त्यस्तो नगरिकन सबैलाई आफ्नो वडा कार्यालयमा दर्ता गर्ने, त्यसलाई दर्ता गरेको पुरानो छ भने त्यसलाई नवीकरण गर्ने लगायतका कुराहरू सँगसँगै अहिले मालपोत कार्यालय पनि जलेको कारणले गर्दा तपाईँ हाम्रो लाल पूर्जाहरू पनि अद्यावधि गर्नुपर्ने छ। यो बिचमा समय पनि सकिएको छ, यसलाई हामीले मालपोत कार्यालयसँग पनि कुराकानी गरेका छौँ। आउने असार मसान्तसम्म यसलाई लाल पूर्जालाई अद्यावधि गर्न पाइनेछ। त्यस कारणले गर्दा तिरे तिरेर आफ्नो लाल पूर्जाहरू पनि विदेशमा कोही हुनुहुन्छ भने पनि घर परिवारको सदस्यहरूले यसलाई कुराकानी गरेर यो सर्कुलर गरिदिएर सबैलाई आफ्नो आफ्नो जति पनि जमिन छ महानगरपालिकाभित्र त्यसलाई अद्यावधि गर्ने, त्यसको नयाँ लाल पूर्जा लिने कुरामा पनि यहाँहरूले ध्यान दिइदिनु होला। यिनै कुरा यहाँहरूको बिचमा राख्दै कतिपय साथीहरूले यो बिल्डिङ किन बनाएको, किन खर्च धेरै गरेको भनेको पनि मैले सुनेको छु। वास्तवमा वर्किङ स्पेस राम्रो भएन भने, कार्यस्थल राम्रो भएन भने हामीले त्यहाँबाट राम्रो रिजल्ट दिन सक्दैनौँ। त्यसर्थ एउटा सबै महानगरपालिकाका वडाहरू भनेका साना साना नगरपालिकाको भन्दा बढी काम हुने ठाउँ हो, त्यति नै जनसङ्ख्या भएका हाम्रा वडाहरू छन्। त्यस कारणले गर्दा वर्किङ स्पेस राम्रो हुनुपर्छ। त्यसमा सबै तोकिएका कर्मचारीहरूलाई कम्तीमा आफ्नो कुर्सी टेबलमा बसेर राम्रोसँग सेवा प्रदान गर्ने त्यो वातावरण बन्नुपर्छ भनेर हामीले सबै वडाका वडा कार्यालयहरू निर्माणको क्रममा अगाडि बढाएका हौँ र यो समयभित्रै वडा नम्बर 1 को कार्यालय सम्पन्न भएको छ। सम्पन्न सुरुवात गर्ने र खास गरी यहाँहरूलाई थाहा छ, साँगुरो ठाउँमा टुँडीखेलमा वडा नम्बर 1 को कार्यालय थियो। त्यसलाई अघिल्लो कार्यकालको अन्तिम चरणमा शारदा म्याडमले यो स्कुललाई राष्ट्रिय माविमा लगिसकेपछि यहाँ कार्यालय बनाउनुपर्छ भनेर वडा अध्यक्षको कार्यालय यहाँ सार्नु भएको थियो। त्योबाट सुरु गरिएको अथवा यो पुरानो विद्यालय भएको ठाउँमा वडा कार्यालय बनाउन सकिन्छ भनेर यहाँ भएका सबै राजनीतिक दलहरू, यहाँका अगुवा समाजसेवीहरू सबैको सहमति पछाडि हामीले यहाँ वडा कार्यालय चाहिँ निर्माण गर्न लागेका छौँ। हुन त अहिले विद्यालयको 12 कक्षासम्मको सम्पूर्ण शिक्षा पनि महानगरपालिकाको अन्तर्गत भएको हुनाले यी विद्यालयहरूलाई के गर्ने, यिनलाई कहाँ स्थानान्तरण गर्ने, यहाँ के सञ्चालन गर्ने आदि निर्णय गर्ने ठाउँ महानगरपालिका हो। तथापि स्थानीय साथीहरूको पनि यसमा अपनत्व हुनुपर्छ भनेर धेरै चरणको कुराकानी पछाडि यो पुरानो विद्यालय भएको ठाउँमा महानगरपालिकाको वडा नम्बर 1 को कार्यालय नयाँ बिल्डिङ, यो 3 तलाको बिल्डिङ बनेको छ। अगाडिको बिल्डिङलाई के गर्ने भन्ने सन्दर्भमा पनि कुराकानी यो अस्तिको मुभमेन्टमा अलिकति क्षति भएको अवस्था पनि छ, त्यसलाई पनि हामी रिनोभेसन गरिकन महानगरपालिकाको वडा नम्बर 1 को स्वास्थ्य कार्यालय चाहिँ अगाडिको बिल्डिङमा राख्ने, पछाडिकोलाई डिसमेन्टल गरेर पार्किङको कुराहरू चाहिँ यहाँभित्र पुग्ने गरिकन यहाँको यो क्षेत्रफलमा वडा नम्बर 1 को जनसङ्ख्यालाई अहिलेको जनसङ्ख्या अथवा 4-5 वर्ष 10 वर्षसम्मलाई चाहिँ यो कार्यालयले धान्छ भन्ने नै हाम्रो अनुमान छ। त्यसका आधारमा 13 कोठाको यो बिल्डिङ महानगरपालिकाले तयार गरेर वडा नम्बर 1 को आज अध्यक्षज्यूको हामीले पदबहाली पनि गराएका छौँ। यस खुसीमा वडा नम्बर 1 का सबै दाजुभाइ दिदीबहिनीहरूलाई आगामी दिनमा अझै कार्यालयबाट प्रदान गर्ने कुराहरू चाहिँ सुव्यवस्थित ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने विश्वास लिँदै यहाँहरू सबैलाई हार्दिक बधाई दिँदै नयाँ वर्ष 2083 तपाईँ हामी सबैको घर घरमा खुसियाली छाओस्, हार्दिक शुभकामना पनि व्यक्त गर्छु। अक्षय तृतीयाको पनि यहाँहरूलाई शुभकामना छ। धन्यवाद।
यसपछि हाम्रो कार्यक्रमलाई म पुनः पोखरा महानगरपालिका वडा नम्बर 1 मा रहेको ज्येष्ठ मिलन केन्द्रका आदरणीय बुवाहरूले हामी सानो एउटा भजन गीत प्रस्तुत गर्छौँ भनेर उहाँले अनुरोध गर्नुभएको हुँदा उहाँलाई छोटो एउटा भजनको लागि अगाडि आएर प्रस्तुति दिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाइ विश्वम तमेश्वरी देवी चरा चरस्य। बोले लम्बोदर गणेशको हरि। हाम्रो ओडा झिलिमिली विघ्न बन्दैछ नि, हाम्रो ओडा झिलिमिली विघ्न बन्दैछ नि। नगर पिता नाचेदेखि रमाउँछन् ओडावासी पनि, नगर पिता नाचेदेखि रमाउँछन् नगरवासी पनि। नाच र नगर पिता मै बजाउला ढोलक, नाच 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 नगर पिता नाच नगर पिता मै बजाउला ढोलक, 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 नाच नगर पिता मै बजाउला ढोलक। हरि नाच राम्रो वैद्यजीको गोपिनीको गीत, नाच राम्रो वैद्यजीको गोपिनीको गीत। नाच वैद्य रमाई रमाई काले कृष्णसित, नाच वैद्य रमाई रमाई काले कृष्णसित। हरि ए नाचन शोभा पियारी मै बजाउला खैजारी,
नाचन शोभा पियारी मै बजाउला खैजारी, नाचन शोभा पियारी मै बजाउला खैजारी, नाचन शोभा पियारी मै बजाउला खैजारी, नाचन शोभा पियारी मै बजाउला खैजारी, नाचन शोभा पियारी मै बजाउला खैजारी, नाचन शोभा पियारी मै बजाउला खैजारी, नाचन शोभा पियारी मै
खुट्टाभरि गलाभरि हार, छमछम पाउजू खुट्टाभरि गलाभरि हार, कसले दियो शोभाजीलाई सोह्र सिंगार, हरि लाइछौ चुराटीका कम्मर भाषा कमला, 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 कमला, लाइछौ चुराटीका कम्मर भाषा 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 कमला। हस्, समयको पाबन्दीले।
धेरै धेरै धन्यवाद। आज हजुरहरू यस कार्यक्रममा आइदिनु भयो, कार्यक्रमलाई सफल बनाउन महत्त्वपूर्ण योगदान दिनुभयो, यसका लागि यहाँहरूप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। साथै आगामी दिनहरूमा पनि यहाँहरूसँग फेरि भेट्ने बाचा गर्दै कार्यक्रम सञ्चालनका क्रममा मबाट केही गल्ती कमजोरी हुन पुगेमा अथवा मेरा कठोर शब्दहरूले यहाँहरूको कोमल मुटुमा ठेस लाग्न पुगेको भए एउटा मानवीय त्रुटि सम्झी माफी दिनुहोला भन्ने आशा राख्दै यस सभाको आजको यस कार्यक्रमको सभाध्यक्ष मन्तव्यसहित सभाको विसर्जन तथा समापन गरिदिनु हुनका लागि यस कार्यक्रमका सभाध्यक्ष आदरणीय श्री सारा प्रधानज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र म कार्यक्रम सञ्चालक यहाँहरूबाट ओझेल पर्न चाहन्छु।
को समुद्घाटन समारोहमा उपस्थित प्रमुख आमन्त्रित पोखरा महानगरपालिकाका आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, त्यसरी नै विशेष अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, आमा समूहहरूका अध्यक्ष प्रतिनिधिहरू, टोल विकास संस्थाका अध्यक्ष प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका अध्यक्ष प्रतिनिधिज्यूहरू, लब्ध प्रतिष्ठित भद्र महिला सज्जनवृन्द महोदय, सञ्चारकर्मी मित्रहरू, सहकर्मी जनप्रतिनिधि मित्र तथा कर्मचारी साथीहरूमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। जनसेवालाई सर्वोपरि सम्झेर समर्पित हुनलाई भौतिक पूर्वाधारको आवश्यकता हुन्छ। वडाबाट प्रवाह गरिने सेवा सहज, सरल र सुविधाजनक हुन सकोस् भन्ने सदाशयका साथ निर्मित यस भवन सेवा प्रवाहका दृष्टिले आफैमा एक उपलब्धि हो भन्नेमा म विश्वस्त छु। 2016 साल पौष 2 गते पोखरा महानगरपालिका गठन भएदेखि यता यस महानगरमा भएका सबै परिवर्तनहरूपछि पनि वडा नं 1 नम्बरमै रहेको यहाँहरूलाई अवगत गर्न चाहन्छु। त्यसरी नै 2, 3, 11, 16 र 18 को बिचमा 154 वर्ग किमी क्षेत्रफलमा अवस्थित छ। राष्ट्रिय जनगणना 2078 अनुसार यस वडाको जनसङ्ख्या 13,946 रहेको छ भने पोखरा महानगरपालिकाको पहिलो शैक्षिक संस्था संस्कृत माध्यमिक विद्यालय, तत्कालीन राजकीय संस्कृत प्रधान पाठशाला स्थापना 1958 देशकै ठुलो शैक्षिक संस्था मध्येको एक पृथ्वीनारायण क्याम्पस तत्कालीन जिल्ला शिक्षा कार्यालय, हाल शिक्षा विकास समन्वय इकाइ, राष्ट्रिय परीक्षा बोर्ड, प्रदेश परीक्षा बोर्ड कार्यालय, शिक्षा विकास महाशाखा पोखरामा जनस्तरबाट विक्रम सम्वत 2006 सालमा स्थापित पहिलो विद्यालय पब्लिक मिडिल स्कुल नदीपुरमा स्थापना भएर पुरानो टुनखेलमा अमेरिकन सरकारको सहयोगमा नयाँ भवन निर्माणसँगै राष्ट्रिय बहुउद्देश्यीय उच्च माध्यमिक विद्यालयको रूपमा रूपान्तर भई हाल राष्ट्रिय माध्यमिक विद्यालयको रूपमा यस वडामा सञ्चालित छ। त्यसका अतिरिक्त पोखराको पहिलो पब्लिक क्याम्पसको रूपमा यसै वडामा विक्रम सम्वत 2044 सालमा पोखरा बहुमुखी क्याम्पसको स्थापना भएको हो। यी सबैबाट पोखराको शैक्षिक विकासमा वडा नम्बर 1 को योगदानलाई स्पष्ट पार्दछ। पुरानो टुँडिखेल पोखराकै पुरानो टुँडिखेल खेल मैदानको हो। पृथ्वीनारायण क्याम्पसभित्र 20को दशकमा निर्मित अन्नपूर्ण रङ्गशालाले त्यस समयमा पोखराको खेलकुद विकासमा उल्लेखनीय योगदान पुर्याएको इतिहास छ। 20को दशकदेखि 40को दशकसम्म पोखरामा हुने पूर्व र उत्सवसँग पर्व र उत्सवसँग सम्बन्धित जुलुस र राजनीतिक जुलुसहरूको प्रस्थान बिन्दु पुरानो टुँडिखेल रहेको थियो। अहिले पनि दसैँ तिहारमा भेडा, च्याङ्रा तथा डोको नाम्लो बिक्री गर्ने स्थलका रूपमा यो कायम नै छ। यस वडाको गाईघाटको पवित्र धार्मिक स्थलका रूपमा रहेको छ। पञ्चायतकालमा पञ्चायती कार्यकर्ताहरूलाई प्रशिक्षण दिन 30को दशकमा स्थापित तत्कालीन पञ्चायत प्रशिक्षण केन्द्र परिसरमा हाल गण्डकी प्रदेश सभा र गण्डकी प्रशिक्षण प्रतिष्ठान रहेको छ। युनाइटेड मिसन टु नेपालले पोखराको रामघाटमा 2009 सालमा एलोपेथिक स्वास्थ्य उपचार सेवा सुरु गरेकोमा यही वडामा साइनिङ अस्पताल स्थापना गरी आधुनिक स्वास्थ्य सेवा प्रारम्भ भएको हो। हाल उक्त जग्गा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाउँमा दर्ता भएको छ। उक्त प्रतिष्ठानले सो स्थानमा मुटु रोग अस्पताल स्थापना गर्ने प्रतिबद्धता जनाएर नेपाल सरकार समक्ष योजना प्रस्तुत गरे पनि योजनाका सम्बन्धमा सरकारका तर्फबाट उल्लेखनीय पहलकदमी देखा पर्न सकेको छैन। यसतर्फ मेयर साहब र नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यस वडामा भौतिक पूर्वाधारको इतिहासको चर्चा गर्दा केआई सिंह पुलको निर्माणलाई अग्रपन्थीमा राख्नुपर्ने हुन्छ। पोखरामा आधुनिक ढङ्गले निर्माण भएको यो सायद पहिलो पुल हो। पोखराको सङ्ग्रहालयको इतिहासलाई कोट्याउँदा अमेरिकन नागरिक डोरोथी मेरोदाद्वारा पृथ्वीनारायण क्याम्पस परिसरमा स्थापित सङ्ग्रहालय पोखराकै प्रथम सङ्ग्रहालय हो। यसै गरी पोखराकै पहिलो प्राकृतिक चिकित्सालयको रूपमा यस वडाको गुठीबारी पथमा विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिले स्थापना गरी विन्ध्यवासिनी प्राकृतिक चिकित्सालय सञ्चालित छ। पृथ्वीनारायण क्याम्पसभित्र रहेको भीमढुङ्गा एक महत्त्वपूर्ण प्राकृतिक सम्पदा तथा त्यहाँ पोखरेली नेवार समुदायहरूबाट भीमसेनको पूजा र कुल पूजा गर्ने भएकोले धार्मिक र सांस्कृतिक महत्त्वको स्थल बन्न पुगेको छ। यस वडामा विभिन्न जाति, धर्म र भाषी समुदायको बसोबास रहेको छ। विभिन्न सामाजिक संस्थाहरू क्रियाशील छन्। विभिन्न राजनीतिक दलका वडा इकाइहरूको उपस्थित रहेको छ। यस वडामा जन्मभूमि कर्मभूमि भएको कैयौँ व्यक्तित्वहरूले राष्ट्रिय स्तरमा नै विभिन्न विधामा उल्लेखनीय उपलब्धि हासिल गर्नुभएको छ। 2046को जनआन्दोलनपछि पोखरा महानगरपालिकाको प्रमुख यस वडा निवासी श्री भोला थापा मेयर पदमा निर्वाचित हुनुभएको थियो भने 2043मा यसै वडा निवासी श्री तीर्थ श्रेष्ठ उपप्रधान पदमा निर्वाचित हुनुभएको थियो। पोखरा विश्वविद्यालयका संस्थापक रजिस्ट्रारका रूपमा यसै वडाका प्रकाशमान गुभाजु र सोही पदमा यसै वडा निवासी श्री गोविन्द शर्मा पौडेल नियुक्ति हुनुभएको स्मरण गर्न चाहन्छु। नेपाल सङ्गीत प्रज्ञा तथा नाट्य प्रज्ञा प्रतिष्ठानका संस्थापक सदस्य सचिवका रूपमा यस वडा निवासी श्री तीर्थ श्रेष्ठ र सोही प्रतिष्ठानको कुलपतिको रूपमा यस वडाबाट पहिलो पदक मदन पुरस्कार विजय श्री सर्वभक्त श्रेष्ठ नियुक्ति हुनुभएको थियो र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानमा श्री रमेश श्रेष्ठको नियुक्ति यसै वडाका निमित्त गौरवको विषय बनेको छ। संविधान सभामा यस वडा निवासी श्री शारदा पौडेल निर्वाचित हुनुभएको पनि स्मरण गर्न चाहन्छु। हालै मात्र पोखरा महानगरपालिकाको 67औं जन्मोत्सव वार्षिक उत्सवको उपलक्ष्यमा यस वडा निवासी श्री तीर्थ श्रेष्ठ पोखरा नवरत्न सम्मानबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। पोखरा नवरत्न सम्मानबाट यस वडाका श्री बुद्धिबहादुर श्रेष्ठ, स्वर्गीय हेमबहादुर प्रधान, स्वर्गीय रञ्जित गुरुङ, स्वर्गीय क्याप्टेन मिनबहादुर गुरुङ डाँफे कला मन्दिर र सर्वभक्त श्रेष्ठ सम्मानित भइसक्नु भएको छ। यस वडामा जन्मेर नेपाल सरकारको सचिव हुने पहिलो व्यक्ति यादवलाल वैद्य हो भने पहिलो न्यायाधिवक्ता राघवलाल वैद्य हुनुभएको पनि यहाँ उल्लेख गर्न चाहन्छु। यस वडामा स्थापित औद्योगिक समूह लक्ष्मी ग्रुपले उद्योग व्यवसायको क्षेत्रमा राष्ट्रिय ख्याति आर्जन गर्न सफल भएको छ। कुनै बेला नेपालको सांस्कृतिक क्षेत्रमा यस वडाको डाँफेकला मन्दिरले पुर्याएको योगदान र आर्जन गरेको ख्याति स्मरणीय छ। यसै गरी नेपाली सङ्गीतमा स्वर्गीय सरोज गोपाल र बाबा राणाको योगदान र ख्याति राष्ट्रिय स्तरमै रहेको छ। तायमचा, लाखे, बाघजात्रा, माघे जात्रा, भैरवनाथ जस्ता परम्परागत संस्कृतिमा विशिष्ट योगदान पुर्याउनु हुने स्वर्गीय हामी गोर्खाली लाटाको नामले बढी परिचित छौँ, उहाँलाई पनि हामी स्मरण गर्न चाहन्छौँ। यसरी नै जगतबहादुर राजभण्डारी हामी गोर्खालीको नामबाट परिचित पनि छौँ उहाँलाई, हैन। यसरी नै परम्पराको संरक्षण योगदान दिने कलाकार पनि यस वडामा उल्लेखनीय सङ्ख्यामा हुनुहुन्छ। 20 र 30 को दशकमा गण्डकी अञ्चलको फुटबल टिममा यस वडाका फुटबल खेलाडीहरूको व्यापक सहभागी रहने गर्दथ्यो। फुटबल, टेनिस, ह्यान्डबल र बास्केटबल जस्ता खेलहरूको विकासमा स्वर्गीय रञ्जित गुरुङको योगदान स्मरणीय छ। यस वडाको विकासमा जग्गादाताको रूपमा रहेको पराजुली परिवारप्रति सम्मान व्यक्त गर्न चाहन्छु। पोखरामा महानगरकै इतिहासमा पहिलो महिला वडा अध्यक्ष स्वर्गीय सिद्धि गौचन हुनुहुन्थ्यो। यस वडाको पहिलो वडा अध्यक्ष हिकबहादुर शाक्य हुनुहुन्थ्यो भने दिवंगत व्यक्तिहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो संक्षिप्त परिचयमा कतिपयको नाम अज्ञान र समय अभावले छुट्न गएका छन्, यसप्रति म क्षमा याचना गर्दछु। यस वडाको विकासको लागि गर्नुपर्ने धेरै कामहरू बाँकी छन्, तथापि भौतिक पूर्वाधारको खासै ठुलो अभाव खट्किएको अवस्था छैन। आज वडा कार्यालय भवन समुद्घाटनको यो पावन अवसरमा भवन निर्माणमा योगदान दिनुहुने सम्पूर्ण वडा समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक ज्ञापन व्यक्त गर्न चाहन्छु। आफ्नो व्यस्ततालाई पन्छाएर यस कार्यक्रममा प्रमुख अतिथिको आतिथ्यता दिई हाम्रो यस समारोहलाई गौरवमय बनाइदिनु भएकोमा पोखरा महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, उपस्थित सम्पूर्ण महानुभाव व्यक्तिहरूमा मेरो व्यक्तिगत तर्फबाट, वडाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइहरू यहीँ अन्त गर्दछु। हस्, जय हो।
यारी यारी मिठो बोल सबैसित यस्तै अर्ती जाति, मिठो बोल सबैसँग यस्तै अर्ती जाति। यारी साथी सङ्गी मिली बसौँ सबै एकै साथ। हरि बोलन राधे राधे पापै लाग्ला मन बाधे, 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 बोलन राधे राधे पापै लाग्ला मन बाधे।
के होला न एउटा हो हरि हाँगामाथि फुलेको फुल एक दिन पर्छ झर्न, हाँगामाथि फुलेको फुल एक दिन पर्छ झर्न, हाम्रो कारण कमिला नै नपरोस् है मर्न। हरि हाम्रो कारण कमिला नै नपरोस् है मर्न। हरि लैजाऊ हामीलाई पनि, लैजाऊ हामीलाई पनि सत्मार्गमा हो भने, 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 हो भने, लैजाऊ हामीलाई पनि सत्मार्गमा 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 हो भने,
हो भने। हरि बोले ज्येष्ठ नारीको, बोले आजको आनन्दको, बोले नाति नर्तकीहरूको, बोले नेपाल आमाको, बोले सत्य सनातन धर्मको, बोले शुक्ला गण्डकीको, बोले बिन्दवासिनी आमाको, बोले सम्पूर्ण भक्तजनहरूको, बोले सम्पूर्ण वडावासीहरूको, बोले वडावासीका कर्मचारीहरूको,